globalawaz.com, विश्वको आवाज।
ग्लोबल आवाज समाचारमा यहाँलाई स्वागत छ। म प्रकृति भाट। सुन्नुहोस् आजका प्रमुख समाचार। प्रधान न्यायाधीशको प्रश्न, प्रधानमन्त्रीले विश्वासको मत लिन्न भन्ने ठाउँ संसद कि राष्ट्रपति कार्यालय? प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सुनुवाई भइरहेको संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधानमन्त्रीले म विश्वास लिदिन भन्ने ठाउँ संसद कि राष्ट्रपति कार्यालय भनेर प्रश्न गरेका छन्। शिक्षा मन्त्री श्रेष्ठलाई आज थप 3 मन्त्रालयको जिम्मेवारी। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले शुक्रबार थप 3 मन्त्रालयको पनि जिम्मेवारी सम्हाल्दैछन्। उनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय र वन तथा वातावरण मन्त्रालयमा गएर पदभार ग्रहण गर्न लागेका हुन्। माओवादी छाडेर एमालेमा गएका 2 मेयर, 5 उपमेयर सहित 14 जनप्रतिनिधिको पद रिक्त। माओवादी केन्द्रले पार्टीबाट 2074 सालमा भएको स्थानीय तह निर्वाचनमा उम्मेद्वार भई निर्वाचित भएका जनप्रतिनिधिले दल त्याग गरेकाले कारबाही गरेको जानकारी निर्वाचन आयोगलाई दिएको थियो। आयोगले माओवादीको जानकारी अनुसार आज सूचना निकालेर 14 जना जनप्रतिनिधिको पद रिक्त भएको बताएको छ। जसअनुसार 2 मेयरको पद पनि गएको छ। रौतहट मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाह र रौतहटकै कटरिया नगरपालिकाका मेयर सियाराम प्रसाद कुशवाहाको पद रिक्त भएको छ। सिन्धुपाल्चोकमा बाढी पीडितका लागि कलाकारले गरे 22 लाख संकलन। सिन्धुपाल्चोकमा बाढी पीडितका लागि कलाकारले 22 लाख जम्मा गरेका छन्। प्राकृतिक प्रकोपबाट पीडित भएकाहरूको सहयोगका लागि नेपाली कलाकारहरूले स्थापना गरेको सिन्धु सहयोग कोषमा कलाकारहरूबाटै उक्त रकम जम्मा भएको हो। संविधानले राष्ट्रपतिलाई महाअभियोग लगाउने परिकल्पना गरेको छ, टीकाराम भट्टराई। अधिवक्ता टीकाराम भट्टराईले राष्ट्रपतिले सरकार निर्माणको विषयमा गरेको निर्णयमाथि न्यायिक पुनरावलोकन हुने बताएका छन्। सर्वोच्च अदालतमा संसद विघटन विरुद्धको मुद्दामा शुक्रबार रिट निवेदनको पक्षमा बहस गर्दै भट्टराईले न्यायिक पुनरावलोकन हुँदैन भनेर पठाएको लिखित जवाब गलत भएको बताए। राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण रोकिने। राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण रोकिने भएको छ। आगामी जुलाईमा स्पेनमा तय भएको विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया सम्मिलित स्थगित भएपछि नेपालको प्रशिक्षण रोकिने भएको हो। कोरोना भाइरसबाट राष्ट्रिय गानका गायक थापाको मृत्यु। नेपाली राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामीका गायक मध्येका एक अजय थापाको आज यहाँ कोरोनाबाट निधन भएको छ। मेची नगरपालिका 3 बडाखाला निवासी उनलाई गत आइतबार कोरोना संक्रमण भएपछि उपचारका लागि बिर्तामोडको बीएनसी हस्पिटल भर्ना गरिएको थियो। भेन्टिलेटरमा राखेर उपचार भइरहेको अवस्थामा आज बिहान 6 बजे उनको निधन भएको बीएनसी हस्पिटलले जनाएको छ। यो सँगै ग्लोबल आवाज समाचार आजलाई यति नै। कृपया यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला, ताकि हाम्रो च्यानलबाट प्रसारण हुने दैनिक समाचार सबैभन्दा पहिला तपाई कहाँ पुगोस्। र भिडियो मन परेमा एक लाइक अवश्य गर्नुहोला। र आजको समाचार सुनेर तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन नबिर्सिनुहोला। धन्यवाद।